हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि यहाँहरूमा म यो फुलवाला लाछा डोरी बनाउने भिडियो लिएर आइसकेको छु। अनि तपाईहरुलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला भनिकन तपाईहरुलाई आज चाहिँ म यो फुलवाला लाछा डोरी कसरी बनाउने भन्दै सिकाउने छु। यो भिडियो लिएर आइसकेको छु, यहाँहरूमा हेर्नुहोला है त।
अब चाहिँ यसलाई म सुरु गर्न लागिरहेको छु लाछाको फुल बनाउनको लागि। अनि म चाहिँ यो कलरको बनाउन लागिरहेको छु। तपाईहरु देख्न सक्नुहुनेछ यति राम्रो फुल बनेको छ। अब चाहिँ यसलाई म कसरी बनाउने त भनेर पहिला फर्स्टमा चाहिँ म यो फुल बनाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ यसो गरेर यहाँनिर यसरी डल्लो बनाएर चाहिँ यसरी धागो तान्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गर्ने अनि यसलाई अलिकति तान्ने थोरै, अनि यसलाई यसरी चाहिँ सिङ्गल क्रुसले तान्नुपर्छ, यसरी तान्ने। यसलाई चाहिँ हामीले डबल क्रुसले तान्दा पनि मिल्छ। तपाईहरुलाई कस्तो सजिलो लाग्छ त्यही अनुसारले तपाईहरुले यो फुल बनाउन सक्नुहुनेछ।
अब चाहिँ यो रहेको धागोलाई चाहिँ यसरी जोडिदिने। यो सुरुको भाग चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यो कलरको धागोले चाहिँ म फुल बनाउने छु। यो फुल बनाउनु पनि एकदमै सजिलो छ। अनि यो साइडबाट यसरी एक साङ्ली तानेर यसलाई चाहिँ त्यही ठाउँमा स्लिप स्टिच गरिदिने। अब चाहिँ यसलाई त्यही ठाउँबाट फेरि पनि दुई साङ्ली तान्ने अनि यसलाई चाहिँ फेरि त्यही ठाउँबाट डबल क्रुसले यसरी तान्ने, यसरी। अनि फेरि पनि अर्को ठाउँबाट सेम डबल क्रुसले नै तानिदिने, यसरी तानिदिने। अनि फेरि पनि सेम डबल क्रुसले नै बुन्नुपर्ने हुन्छ यसलाई पनि यसरी। अनि एउटा दुईटा तिनटा साङ्ली तान्ने अनि त्यसलाई त्यही ठाउँबाट फेरि पनि स्लिप स्टिच गरिदिने। अनि यो चाहिँ यसरी फुल बन्छ। अनि फेरि पनि एक साङ्ली तान्ने अनि त्यसलाई फेरि पनि साङ्ली तानिदिने। यसरी दुई साङ्ली तानिसकेपछि फेरि पनि त्यही ठाउँबाट यसलाई डबल क्रुसले नै तान्ने। सेम अघिको जस्तै नै सुरुदेखि अन्तिमसम्म यसरी फुल बनाउँदा चाहिँ यसरी नै डबल क्रुसले नै टिपेर बुन्नुपर्ने हुन्छ।
मैले चाहिँ यो फुललाई पनि बनाएर सकेँ। अनि यो रहेको धागोलाई फेरि पनि अघिको जसरी नै यसलाई पनि गाँसिदिने, मजाले जोडिदिने। अनि फुल चाहिँ एकदमै राम्रो रेडी भइसकेको छ। अनि तपाईले देख्न सक्नुहुनेछ। अनि यो चाहिँ एकदमै सजिलो छ यो वाला फुल बनाउनको लागि चाहिँ। अनि यहाँहरूलाई पनि आउन सक्छ। अनि मेरो भिडियो हेरेर तपाईहरूले पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ फुललाई पनि बनाएर सकिसकेको छु। अब चाहिँ म यो लाछामा लगाउने फुर्का बनाउन गइरहेको छु। अनि यो फुर्का चाहिँ फुलको रङ जस्तो छ, यो फुर्का पनि त्यस्तै लाउँदा चाहिँ राम्रो देखिन्छ। अनि तपाईहरूले चाहिँ यो फुर्का बनाउँदा चाहिँ यसरी मैले जसरी नै हातको औँलाबाट बनाउन पनि सक्नुहुनेछ, कार्टुनबाट पनि बनाउन सक्नुहुनेछ कार्टुन काटेर। अनि मैले चाहिँ छिटो र सजिलोको लागि चाहिँ हातैबाट बनाएको छु।
मैले चाहिँ फुर्काको भाग चाहिँ बनाउन सक्नु लागिरहेको छु। अनि फेरि यतिको लामो डबल बनाएर धागो चाहिँ काट्नुपर्ने हुन्छ। अनि यति जति चाहिँ यसको टुप्पो यति जति चाहिँ बाँध्नुपर्ने हुन्छ। यहाँनिर मजाले कसेर बाँध्नुपर्छ। यो भित्रको धागो चाहिँ नसर्ने तरिकाले कसेर डबल गरेर भए पनि मजाले कसेर चाहिँ यसलाई बाँध्नुपर्छ। यसलाई चाहिँ बाँधिसकेपछि मजाले कैँचीले मिलाइदिनुपर्छ। यसको टुप्पोहरू चाहिँ मजाले एउटै लेभलको बनाइदिनु पर्ने हुन्छ। लाछाको फुर्का चाहिँ रेडी भइसकेको छ। तीनवटा बनाएँ मैले चाहिँ, अलिक ठुलो ठुलो नै बनाएँ। अलिक ठुल्ठुलै फुर्का भएको चाहिँ एकदमै राम्रो देखिन्छ, किनभने यसमा चाहिँ तीनटा मात्रै लगाइन्छ फुर्का चाहिँ एउटा एउटा।
अब चाहिँ म यसलाई जोड्न गइरहेको छु। यो लाछालाई चाहिँ कसरी जोड्ने भनेर यहाँ देखाउन गइरहेको छु तपाईहरुलाई। अनि यसलाई चाहिँ यसरी गर्ने, अनि यो यता यति जति धागो चाहिँ छोड्नुपर्ने हुन्छ, भरे गाँस्नुलाई सजिलो हुन्छ। यसरी उताबाट तानेर अनि मजाले कस्ने, अनि फेरि अघि छोडेको धागोलाई चाहिँ फेरि यसरी उठाएर यसरी मजाले त्यतै दोबारेर चाहिँ यसलाई यसरी कस्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ हामीले साङ्ली तान्नुपर्छ। तिनवटा साङ्ली अघि तानिसकेको छ। अनि यसलाई चाहिँ गनेर साङ्ली तानेर बुन्नुपर्ने हुन्छ। यसलाई चाहिँ नगनिकन साङ्ली तानेर बुन्यो भने चाहिँ लाछा लामो छोटो हुन सक्छ।
मैले चाहिँ 14वटा साङ्ली तानिसकेको छु। अनि त्यसको ठिक फेरि यतापट्टि त्यसकै छेउबाट यसरी सिङ्गल क्रुसले स्लिप स्टिच गरिदिने, फेरि पनि डबल हाफ क्रुसले यो चाहिँ पत्ताको भाग बन्दैछ, फेरि पनि डबल क्रुसले यसरी बुन्ने, फेरि पनि डबल क्रुसले नै बुन्ने। अनि त्यसलाई चाहिँ त्यही ठाउँमा स्लिप स्टिच गरिदिने। यो चाहिँ पत्ताको भाग बनिसकेको छ, पत्ता बनिसकेको छ।
अब चाहिँ यहाँदेखि उँभो चाहिँ यसलाई साङ्ली तान्ने, छवटा साङ्ली तान्ने। अब यसलाई यहीँ क्रुसले नै यो फुललाई पनि जोडिदिने। अनि कसरी जोड्ने भन्ने चाहिँ तपाईहरुलाई देखाउँछु है त। फुलको चाहिँ उल्टो फर्काएर यसरी माथि माथिको चाहिँ धागोलाई चाहिँ यसो गरेर तानेर यसरी त्यहाँ स्लिप स्टिच गरिदिने अनि साङ्ली तान्ने, 5वटा जति साङ्ली तान्ने फुल अनुसारको। अनि फेरि पनि यता अर्कोपट्टि सेम अघिको जसरी नै स्लिप स्टिच गरिदिने अनि फुल चाहिँ जोडिसकेको छ। अनि तपाईहरु देख्न सक्नुहुनेछ यो चाहिँ यति राम्रो लाछा देखिएको छ। अनि फेरि पनि त्यहीँदेखि उकालो उँभो चाहिँ साङ्ली अघिको जसरी नै 14वटा साङ्ली तान्ने अनि फेरि पत्ता बनाउने अनि फेरि त्यसरी नै जोड्ने। 14वटा साङ्ली चाहिँ भइसकेको छ। अब फेरि पनि पात बनाउने अनि जसरी अघि पात बनाएको थियो त्यसरी नै पात बनाउने अनि फेरि पनि फुल जोडिदिने। यसलाई चाहिँ यसरी चाहिँ लाछा बनाइन्छ। अब चाहिँ म तपाईहरुमा लाछा रेडी भइसकेपछि देखाउँछु। मैले चाहिँ लाछा पनि बुनेर सकिसकेको छु अनि मैले चाहिँ फुल चार चारवटा लगाइदिएको छु। अब चाहिँ यहाँनिर जोड्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले जोड्न लागिरहेको छु अनि यसो गरेर अलिक लामो धागो राख्नुपर्छ यहाँ चाहिँ, अनि जोड्नु पनि एकदमै सजिलो हुन्छ। यो चाहिँ बराबर बनाएर अनि मजाले कस्नुपर्ने हुन्छ, नत्र लामो छोटो पनि हुन्छ। बराबरको बनाउनु पर्छ अनि दह्रो पनि कस्नुपर्छ। यसलाई चाहिँ नखुस्किने तरिकाले चाहिँ कसिदिने। अब चाहिँ यो रेडी भइसकेको छ लाछा चाहिँ। अनि यो चाहिँ यस्तो देखिएको छ, तपाईहरु देख्न सक्नुहुनेछ। अनि यहाँहरूलाई कस्तो लाग्यो मैले बनाएको लाछा डोरीको भिडियो, तपाईहरुले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अहिले चाहिँ यो लाछा चाहिँ एकदमै चलेको छ, भाइरल लाछा पनि भन्छ। अनि यो चाहिँ सबैजनाले रुचाइदिनु भएको छ। अनि तपाईहरुलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।